परमेश्वरलाई धन्यवाद होस्। अनि यो समय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि भर्खरै बाँसुरी बजाएर जानुहुने भाइलाई धन्यवाद नदिइरहन चाहिँ मैले सकिनँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म चाहिँ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यो बाँसुरीको धुन सुन्दै गर्दाखेरि म आफूले आफैलाई नै बिर्सेको जस्तो अनुभव भयो है। एकदमै असल तरिकाले चाहिँ उहाँले बजाउनु भयो। अनि यो सङ्गीत चाहिँ त्यस्तै नै हो। अनि सङ्गीतले चाहिँ हाम्रो मनलाई चाहिँ भुलाउने काम गर्दछ, अनि हाम्रो दुःखलाई भुलाउने काम गर्दछ, अनि हाम्रो पीर अनि वेदनालाई चाहिँ सङ्गीतले चाहिँ भुलाउने काम गर्दछ। आमेन। अनि यसकारण म जवानहरूलाई उत्साह दिइरहेको हुन्छु कि तपाईँहरू केही न केही कुराहरू चाहिँ सिक्नुहोस्। अनि हामीले चाहिँ यो जवान अवस्थामा हुँदाखेरि नै चाहिँ यो सङ्गीत सिक्नुपर्ने चाहिँ कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, विशेष गरी हामी चाहिँ इसाई जगतमा। आमेन। अनि म चाहिँ जवान अवस्थामा मैले सिकेको होइन, म चाहिँ पछि सिकेको हो। म विवाह भइसकेपछि नै मैले सिकेँ, अलिअलि गिटार बजाउन आएँ, काम चलाऊ जे होस् अलिअलि बजाउन आउँछ। अनि त्यसमा पनि अनि हामी चाहिँ त्यो सङ्गीतलाई चाहिँ एकदमै प्रेम गरेर हामी बजाउँछौँ भने हामी अझै धेरै चाहिँ हामी अरूलाई पनि हामी उत्साह हामी चाहिँ दिन सक्दछौँ। आमेन। हुन्छ, म वचनतर्फमा जान चाहन्छु। अनि वचनमा जानुभन्दा अगाडि ऐना, हामी सबैलाई थाहा छ ऐना, हामी सबैले ऐना हेरेर आएका छौँ। अनि मलाई थाहा छैन यो ऐनाको आविष्कार कसले गर्यो, तर जसले गर्यो त्यो चाहिँ एकदमै असल गर्यो। आमेन। यदि ऐना नभइदिएको भएदेखि हामीले आफूले आफूलाई म कस्तो छु भन्ने कुरा सायद हामीले देख्दैनथ्यौँ होला है। अनि त्यो ऐना भएको कारणले गर्दाखेरि मेरो अनुहार कस्तो छ भनेर चाहिँ हामीले चाहिँ त्यो ऐना जब हामी हेर्छौँ अनि हामी चाहिँ थाहा गर्छौँ, नभए ऐना नभएको भएदेखि हामीले चाहिँ थाहा हुँदैन थियो। अनि यो ऐनाको प्रसङ्गमा म एउटा जोक्स भन्न मन लाग्यो। यो ऐनाको आविष्कार कहिले भयो मलाई थाहा छैन, तर ऐनाको भर्खर भर्खर सुरुवाती आविष्कार हुँदाखेरि अनि एकजना मानिसले चाहिँ ऐना किनेर ल्याएछ। अनि घरमा उसले चाहिँ ऐना किनेर ल्याएछ र अनि उसले चाहिँ आफ्नो घरमा चाहिँ ऐना हेर्दो रहेछ। अनि उसले चाहिँ त्यो ऐनामा चाहिँ उसले आफ्नो बाउको अनुहारलाई देख्दो रहेछ। उसले खासमा देखेको आफ्नो अनुहार हो, तर उसले चाहिँ आफ्नो बाउको अनुहार चाहिँ उसले सायद बाउ छोराको अनुहार मिल्दोजुल्दो थियो होला, अनि उसले चाहिँ बाउको अनुहार चाहिँ त्यो ऐनामा देखेछ। अनि उसले सोचेछ, ओहो मेरो बुवा त यहाँ पो हुनुहुँदो रहेछ त भनेर चाहिँ उसले चाहिँ एउटा कुनामा लगेर त्यो ऐनालाई राखेको रहेछ। अनि उसले चाहिँ दिनदिनै चाहिँ त्यो ऐनालाई हेर्दो रहेछ, होइन, मेरो बुवा भन्दै उसले चाहिँ ऐना हेर्दै जाँदै हेर्दै जाँदै गर्दो रहेछ। अनि यो कुरा चाहिँ उसको श्रीमतीले चाहिँ एकदमै ख्याल गरेर बसिरहेको रहेछ। अनि बुढाले यो कुनामा गएर दिनदिनै के गर्छ भनेर उसले चाहिँ बुढीले चाहिँ चियो गर्दो रहेछ। अनि एक दिन चाहिँ बुढो नभएको बेलामा गएर त्यो कुनामा गएर उसले राखेको ऐना हेरेछ। अनि बुढी चाहिँले यसो हेरेछ, अनि बुढी चाहिँले चाहिँ आफ्नो अनुहार देखेछ। अनि ओहो यो बुढोको चाहिँ चाल चाहिँ ठिक रहेनछ, यसले यो बुढो चाहिँ एउटा केटी ल्याएर राखेको रहेछ भनेर चाहिँ उसले चाहिँ सोचेछ, होइन। अनि उसले चाहिँ आफ्नो सासूलाई गएर भनेछ, हेर्नुहोस् तपाईँको छोरीले चाहिँ, तपाईँको छोराले चाहिँ एउटा केटी ल्याएर त्यो कुनामा ल्याएर राखेछ, नपत्याए हेर्न जानुहोस् त भनेछ। हो र भनेर त्यो सासु आमा गएर त्यो ऐनालाई गएर हेरिछन्। अनि यसो हेरेको सासु आमाले हेरेको, अनि उनले पनि अनि आफ्नै अनुहार देखेको, उनलाई थाहा छैन। अनि फेरि हो रहेछ भनेर अनि बुहारी भएको ठाउँमा गइछिन्। अनि हो रहेछ भनेर बुहारीले जब त सासूलाई भन्छिन्, अनि सासूले चाहिँ भन्छिन्, अनि फेरि ल्याउनु त ल्याएको रहेछ तर अलिक बुढी ल्याएको रहेछ भनेर। यो एउटा जोक्स। अनि यो वचन आजको वचनसँग आधारित त छैन, तर पनि परमेश्वरको वचन चाहिँ एउटा ऐना हो। आमेन। अनि ऐनासँग चाहिँ कतिजनालाई तुलना गर्नुहुँदछ। अनि यो जोक्स चाहिँ मैले तपाईँहरूलाई आकर्षित होस् भन्ने हिसाबले चाहिँ मैले भनेको हो। हामी सबैजना तयारी छौँ। आमेन। प्रभु येशू आउनुभयो अनि हामीलाई मुक्ति अनि उद्धार दिनलाई आउनुभयो। आमेन। अनि प्रभु येशू आउनुभयो, हामीलाई निराश बनाउनलाई आउनु भएन, अनि हामीलाई चाहिँ अशान्ति दिनलाई आउनु भएन, तर उहाँले चाहिँ हामीलाई शान्ति दिनलाई आउनुभयो। आमेन।
अनि प्रभु येशू हामीलाई चाहिँ बिगार गर्नलाई आउनु भएन, अनि हामीलाई चाहिँ कुभलो सोचेर चाहिँ प्रभु येशू यस संसारमा आउनु भएन, तर हामीलाई चाहिँ आशा अनि भविष्य दिनलाई चाहिँ यो संसारमा चाहिँ प्रभु येशू आउनुभयो। आमेन। तर पनि कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा चाहिँ सोचेको जस्तो हुँदैन, अनि कहिलेकाहीँ हामी निराशा हुँदछौँ। परमेश्वर भए तापनि, परमेश्वरले हाम्रो रक्षा गरे तापनि कहिलेकाहीँ हामी यस्तो बाटो भएर जान्छौँ जुन कुराहरू चाहिँ हामीले कहिले पनि जीवनमा चाहिँ सोचेका हुँदैनौँ। अभावको समय, बिमारी अवस्थामा, अनि असफलता, अनि दुर्घटना, अनि यस्तो अवस्था भएर जब हामी जाँदछौँ, अनि त्यो समयमा चाहिँ हामीले चाहिँ परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुनुपर्ने हो। आजको वचनमा चाहिँ हामीले चाहिँ परमेश्वरलाई हाम्रो दुःखमा, हाम्रो पीडामा, हामी बिरामी अवस्थामा, अनि हामी रोगी भएको अवस्थामा, अनि हामीले चाहिँ परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ के हो, हामी के सोच्दछौँ भन्ने विषयमा चाहिँ आजको वचन रहेको छ। अनि यदि तपाईँ र मेरो आत्मबल चाहिँ बलियो छ भने परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ हुन्छ। यदि हाम्रो आत्मबल चाहिँ एकदम कमजोर छ भने हामी चाहिँ परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक हुँदछ है। यदि तपाईँ र मेरो जीवनमा हामी चाहिँ यो समय हामी छौँ, सबैजना छौँ, अनि हामी चाहिँ एक स्टेप माथि रहेर चाहिँ आजको वचनलाई हामी सुन्नेछौँ। हामी नयाँ विश्वासी होइनौँ, तर हामी चाहिँ पुरानो विश्वासी भएर चाहिँ हामी सुन्नेछौँ, अथवा हामी चाहिँ सधैँ चर्चमा आउने विश्वासी भएर चाहिँ हामी आजको वचनलाई सुन्नेछौँ। आमेन। हामी कहिले पनि चर्चमा आउनु नछुटाउने विश्वासी भएर चाहिँ यो वचनलाई चाहिँ हामी सुन्नेछौँ। अनि आजको वचनमा चाहिँ त्यही नै हो कि हामीले हाम्रो समस्याहरूलाई हामीले कसरी हेर्दछौँ, अथवा हाम्रो जीवनमा आएको भइपरि आएको घटनाहरूलाई चाहिँ हामी जब हाम्रो जीवनमा आउँदछ भने हाम्रो दृष्टिकोण चाहिँ कस्तो हुन्छ, अनि त्यो हेर्ने आजको त्यो वचन रहेको छ। हामी हेर्नेछौँ यूहन्ना 9 अध्याय हामी हेर्नेछौँ। अनि यो यूहन्ना 9 अध्यायको घटना प्राय हामी सबैलाई थाहा छ, र पनि आज यो घटनालाई चाहिँ म केही विषयहरू लिएर चाहिँ मैले आएको छु। अनि यहाँनिर शीर्षकमा लेखेको छ जन्मैको अन्धालाई दृष्टिदान भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ। हामी एकदमै ध्यान दिएर सुन्नेछौँ। अनि यो समय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ अब जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हो। आमेन। यहाँनिर सिम्पल्ली हेर्दाखेरि यहाँनिर चाहिँ दुईवटा कुराहरू हामी पाउँदछौँ, एउटा सकारात्मक कुरा अनि एउटा चाहिँ नकारात्मक कुरा। अनि नकारात्मक कुरा चाहिँ जो चाहिँ येशू ख्रीष्टको चेलाहरूले यहाँनिर चाहिँ गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ येशू ख्रीष्टको चेलाहरूलाई उनीहरूको पनि दोष छैन, तर उनीहरू चाहिँ एउटा यहुदी समाजमा हुर्किएको कारणले गर्दाखेरि अनि त्यो समाजले चाहिँ मानिसहरूलाई चाहिँ जब मानिसहरू चाहिँ दुःख अनि कष्टमा हुन्छ अनि मानिसहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँनिर चाहिँ पाउँदछौँ कि त्यो मानिसले चाहिँ किन दुःख पाइरहेको छ अथवा त्यो मानिस चाहिँ किन अन्धो जन्म्यो। अनि यो घटनालाई हामी सबैलाई थाहा छ कि यहाँनिर चाहिँ एकजना अन्धो मानिस छ। अनि अन्धो मानिसको छेउबाट भएर येशू र अनि येशूका चेलाहरू चाहिँ जाँदै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ त्यो चेलाहरूले चाहिँ त्यो अन्धो मानिसलाई देखेर चाहिँ के भन्दछन् भने, गुरुज्यू, कसले पाप गर्यो? यो अन्धो मानिसले पाप गर्यो कि या यसको पिता पुर्खाले पाप गरे र यो मानिस चाहिँ अन्धो जन्मियो? अनि यहुदी समाजमा चाहिँ त्यो अन्धो लङ्गडो हुनु होइन, कुनै रोग लाएर बस्नु चाहिँ एउटा चाहिँ पापको कर्म हो भन्थे है। यहुदी समाजमा चाहिँ यो चाहिँ एउटा पापको सजाय हो। अनि यो मानिसले चाहिँ पाप चाहिँ भोगिरहेको छ भन्ने चाहिँ यहुदीको समाजमा चाहिँ त्यो अनुसारले त्यो दृष्टिकोणले चाहिँ हेर्दथे है। मैले विशेष तीनवटा धर्मको सिद्धान्त म ल्याएको छु, छोटकरीमा म तपाईँलाई भन्नेछु यो समय। यो चाहिँ यदि कुनै मानिस चाहिँ रोग लाएर बसेको छ, यदि कुनै मानिस चाहिँ होइन निको नहुने त्यो चोटहरू बोकेर बसिरहेको छ, यदि कुनै मानिसलाई चाहिँ त्यो रोगहरू लागेको छ भनेदेखि हिन्दू धर्मशास्त्र अनुसारलाई चाहिँ यो मानिसलाई चाहिँ कसरी चाहिँ कुन नजरले हेर्दछ, म सर र म तपाईँहरूलाई पढेर सुनाउनेछु। हिन्दू धर्मलाई कर्मलाई सधैँ जोड दिएको हामी पाउँदछौँ। हिन्दू दर्शन अनुसार मानिसहरूले जीवनमा जे गर्छ त्यसको प्रतिफल वा अर्को जुनीमा उसले भोग्नु पर्दछ। यो चाहिँ हिन्दू धर्मको यो चाहिँ एउटा भनौँ एउटा विचार मात्रै हो। अनि यो चाहिँ सत्य नहुन पनि सक्छ अथवा कति ठाउँमा सत्य हुन पनि सक्छ, पछि थाहा हुन्छ। अनि सबैभन्दा बलियो विश्वास चाहिँ पुनर्जन्म हो भनेर चाहिँ हिन्दू धर्मले भन्दछ। जुन पुनर्जन्मको विश्वास अनुसार मानिसहरूले जन्मने क्रम, जसलाई चाहिँ चक्र भनिन्छ, त्यो चलिरहन्छ र त्यही चक्र अनुसार मानिसहरूले अघिल्लो जन्ममा जे गर्यो त्यसको प्रतिफल आज उसले यस जन्ममा भोग्नुपर्छ भन्ने विश्वास छ। यो चाहिँ हिन्दू धर्म है। यदि उसले अघिल्लो जन्ममा धर्म कर्म गरी धार्मिक जीवन जिएको र यस जीवनमा दुःख भोग्नु नपर्ने विश्वास छ। यदि पहिलाको जन्ममा एकदमै धर्मकर्म गरेको छ भने यो जन्ममा चाहिँ उसले चाहिँ दुःख कष्ट नभोग्ने चाहिँ विश्वास चाहिँ त्यहाँनिर चाहिँ गरिन्छ। अनि गरिबी अवस्था, दुर्घटना, दुखी जीवन जिउनु र नीच जातमा जन्मिनु पनि अघिल्लो जन्मको उसको पापपूर्ण क्रियाकलापको परिणाम नै हो भन्ने विश्वास छ। हिन्दू धर्मको विश्वास अनुसार पापीहरू पुनः जन्म लिई नै रहन्छन् र दुःख उनीहरूको जीवनदेखि कहिले अन्त हुन्न। 84 लाख जुनीसम्म पनि जीवनताले जीव लिइरहनु पर्ने विश्वास हिन्दूहरूमा छ। यसको व्याख्या म गर्ने छैन। अनि बौद्ध धर्म अनुसार चाहिँ जब कुनै मानिसले दुःख पाएको छ, कुनै मानिस रोगी अवस्थामा छ भने बौद्ध धर्मावलम्बीहरूले हेर्ने दृष्टिकोण चाहिँ यस प्रकार रहेको छ। पहिलो, जीवन जिउनु नै दुःख हो भन्दो रहेछ उनीहरूले चाहिँ। अनि यसको अर्थ चाहिँ मानिसहरूका निम्ति, यसको अर्थ मानिसहरू दुःखका निम्ति नै जन्म लिन्छन् र दुःखमा जीवन जिउँछन्, किनकि यो दुनियाँ दुःख कष्ट छ। अनि दोस्रो चाहिँ बुद्धको सत्य सिद्धान्तमा दुःख र कष्ट मानिसहरूको इच्छाको कारण आएको हो भनी सिकाएको छ, जसलाई चाहिँ तन्हा भनिन्छ। मानिसहरूले दुःख भोग्छ किनभने उसले यो धोकापूर्ण शून्यताको संसारमा आफूलाई समावेश गरेको छ। तेस्रो, बुद्धको सत्य सिद्धान्तमा मानिसहरू दुःखबाट मुक्त हुन आफ्नो इच्छालाई त्याग्नुपर्छ भनेर चाहिँ यो दुईवटा भयो। अर्को एउटा इस्लाम धर्मको है। इस्लाम धर्ममा चाहिँ माथिका अन्य धर्महरूभन्दा इस्लाम धर्मको दुःखप्रतिको विचार धेरै भिन्न छ। इस्लामहरूले सबै दुःख र यस संसारमा हुने विश्वकारी घटना, भुइँचालो एवं अनिकालका कारण चाहिँ अल्लाह नै हुन् भन्ने विश्वास गरेका छन्। सबै दुःखका जिम्मेवार अल्लाह नै हुन् भन्ने दरिलो आस्था र विश्वास इस्लामहरूमा छ। बुझ्नुभयो? जब मानिसहरू दुःख र कष्टमा पर्दछन् अनि त्यो समयमा चाहिँ विभिन्न धर्मावलीहरूले आफ्ना आफ्ना विचारहरू यहाँनिर राखेको हामीले पायौँ। अनि यो सबै हेर्दै गर्दाखेरि चाहिँ मानिसहरूले गरेको पापको सजाय नै भन्न चाहिँ त्यो धर्मावलीहरूले चाहिँ खोजिरहेको चाहिँ हामी जस्तो देख्दछौँ है। अनि यो कुरा चाहिँ यहुदीहरूमा पनि लागू हुन्छ। यहुदीहरूले पनि पुनर्जन्म अथवा पहिला गरेको पाप भनेर चाहिँ हामी पाउँदछौँ। अनि हामी हेर्छौँ भने व्यवस्थामा पनि त्यही नै छ।
अथवा हामीले पढेको बाइबलमा पनि जब आदमले पाप गर्यो अनि पाप गरिसकेपछि दुःख अनि कष्टहरू चाहिँ मानिसहरूको जीवनमा आयो। अनि व्यवस्थामा हामी हेर्दछौँ भने धेरै जसो समयहरूमा चाहिँ मानिसहरूले गरेको पापको होइन न्याय चाहिँ परमेश्वरले गर्नुहुँदथ्यो। अनि मानिसहरूले गरेको त्यो पापको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ धेरै दुःख कष्टहरू पाइरहेका थिए है। अनि मानिसहरू चाहिँ परमेश्वरतर्फ फर्किनलाई चाहिँ उनीहरूले चाहिँ आफ्नै बल अनि कोसिसहरू धेरै गरे। म पाप गर्दिनँ भने तापनि उनीहरूले चाहिँ नचाहेर पनि उनीहरूको जीवनबाट पाप भइ नै रहन्थ्यो अनि त्यसको सजाय चाहिँ मानिसहरूले भोगि नै रहन्थे। अनि यसै कारण चाहिँ त्यो पापबाट छुटकारा गर्नको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको हो भनेर चाहिँ हामीले चाहिँ नयाँ करारमा चाहिँ हामी पाउँदछौँ। आमेन। अनि यहाँनिर चेलाहरूले पनि त्यही जवाफ दिएका, त्यही भनेर सोधिरहेका छन् कि जब त्यो अन्धा मानिसलाई चाहिँ त्यो बसिरहेको मानिसहरूलाई चाहिँ त्यो चेलाहरूले देख्दछन् अनि उनीहरूले यसरी कुरा गर्दछन्, रब्बी अथवा गुरुज्यू होइन, अलिकति मान्ने जन मानिसहरूलाई। अनि येशू ख्रीष्टलाई सोध्दछन्, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले र यो अन्धो जन्म्यो? अनि यो चेलाहरूले पनि त्यही नै भनेका छन् कि यो चाहिँ कसले पाप गर्यो, यसले पाप गर्यो कि यसको यो चाहिँ यसका आमा बाबुहरूले पाप गरेको कारणले गर्दाखेरि यो जन्म्यो भनेर चाहिँ यहाँनिर चाहिँ यो नेगेटिभ कुरा गरेको छ है। यो चाहिँ नेगेटिभ कुरा हो। अनि येशू ख्रीष्टले गर्नुभएको कुरा चाहिँ पोजिटिभ कुरा छ। हामी सुन्नेछौँ यो कुरालाई पनि फेरि। अनि येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा प्रकट होस् भनेर चाहिँ कहिलेकाहीँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ त्यो अवस्था भएर लैजानुहुँदछ। तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँ ऋणमा हुनुहुन्छ भने तपाईँ के सोच्नुहुन्छ है? अनि हामीले झट्टै सोच्ने चाहिँ त्यही नै हो कि हामी चाहिँ सायद हामीले पाप गरेका छौँ होला, सायद हामी केही कुरामा चुक्यौँ होला, सायद हामी यो कुरामा चाहिँ हामी चुक्यौँ होला भन्ने चाहिँ हाम्रो त्यो चाहिँ मनस्थिति चाहिँ हाम्रो मनमा विचारमा आउँछ। किनभने हामी चाहिँ त्यो हिन्दू धर्म अनि बौद्ध धर्म होइन, त्यो धर्महरूबाट भएर हामी आएका हौँ। अनि हामीले चाहिँ यो कुराहरू चाहिँ हामी धार्मिक कुराहरू चाहिँ हामी जोडिहाल्दछौँ। सायद मैले गरेको पापको फल चाहिँ मैले भोगिरहेको छु होला होइन, सायद मैले गरेको यो कुकर्मको कारणले गर्दाखेरि मैले यो समस्याहरू भोगिरहेको छु भने यदि तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ नेगेटिभ सोच्दै हुनुहुन्छ। तर तपाईँ र म चाहिँ पोजिटिभ भएर चाहिँ हामी सोच्नुपर्दछ। जुन कुरा चाहिँ येशूले सोच्नु भएको थियो, पोजिटिभ कुराहरू गर्नुभएको थियो, त्यो कुरा चाहिँ तपाईँ अनि मेरो विचार आउनु पर्दछ। आमेन। जब हामी नेगेटिभ कुरा, जब हामी त्यो हाम्रो आत्मा विश्वासलाई चाहिँ हामीले एउटा होइन एकदमै तल्लो दर्जामा राख्दछौँ भनेदेखि अनि हाम्रो आत्मविश्वास चाहिँ एकदमै कमजोर हुँदछ। तर हाम्रो आत्मविश्वास चाहिँ हामीले बढाउनु पर्दछ। आमेन। तपाईँ ऋणमा हुनुहुन्छ भने पनि तपाईँ आत्मविश्वास तपाईँले बढाउन सक्नुपर्दछ। यदि तपाईँ गरिबीमा हुनुहुन्छ भने पनि तपाईँको आत्मविश्वास तपाईँले बढाउनु पर्दछ। जसरी चाहिँ येशूले आत्मविश्वास बढाउने वचन चाहिँ त्यहाँनिर चाहिँ बोल्नुभएको थियो। आमेन। अनि हामीले यो संसारलाई हामी बदल्न सक्दैनौँ। अल्बर्ट आइन्स्टाइनको भनाइ हो चाहिँ, हामी यो संसारलाई बदल्न सक्दैनौँ, तर हामी चाहिँ आफूले आफूलाई बदल्न सक्दछौँ। आमेन। हाम्रो आफ्नो सोच विचारहरूलाई चाहिँ हामी बदल्न सक्दछौँ। हामी यो संसारमा भएको घटनाहरूलाई पनि हामी बदल्न सक्दैनौँ, तर हामीले आफूले आफूलाई चाहिँ हामी बदल्न सक्दछौँ। अनि यो बदल्ने काम चाहिँ त्यही हो कि हाम्रो पहिला सुरु हाम्रो मनलाई चाहिँ हामी बदल्दछौँ भनेदेखि अनि साँच्चै नै अनि त्यो असल कुराहरू चाहिँ हाम्रो जीवनमा आइपर्दछ। आमेन। सकारात्मक विचार जब हाम्रो मनमा आउँदछ भनेदेखि अनि सकारात्मक विचारहरूले चाहिँ अनि हाम्रो चाहिँ आत्मबललाई चाहिँ बलियो बनाउने काम गर्दछ। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, अनि तपाईँ परमेश्वर अनि त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले यो नसम्झिनुहोस् कि यो चाहिँ मेरो पापको सजाय रहेछ।
यो त मैले गरेको पापको फल रहेछ नसम्झिनुहोस्। अनि तपाईँले यो सम्झिनुहोस् कि मेरो जीवनबाट परमेश्वरले अब चाहिँ काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँले यो सम्झिनुहोस् कि अब मेरो जीवनबाट चाहिँ परमेश्वरको ठुलो महिमाको काम हुँदछ। आमेन। तपाईँ र मलाई दिनुभएको जीवन चाहिँ परमेश्वरले यो व्यर्थको जीवन होइन, तर एउटा असल जीवन जिउनको लागि चाहिँ परमेश्वरले यो संसारमा पठाउनु भएको छ। अनि एकजना पास्टरले एउटा कविता लेख्नुभएछ। अनि परमेश्वरसँग मैले फुल मागेँ, तर परमेश्वरले मलाई काँडै काँडा भएको हाँगा दिनुभयो। अनि त्यो हाँगालाई पनि मैले परमेश्वरको उपहार सम्झेर मेरो हत्केलामा लुकाइराखेँ, तर त्यो हाँगाबाट पनि एक दिन चाहिँ फुलहरू फुलेछ। आमेन। यो चाहिँ सकारात्मक विचार हो। अनि परमेश्वरले दिनुभएको यो जीवन नि तपाईँले भुल नसम्झिनुहोस्, तर तपाईँले फुल सम्झिनुहोस्। आमेन। अनि एक दिन त यो जीवनबाट फुल चाहिँ फुल्ने नै छ। अनि यो चाहिँ नकारात्मक होइन, सकारात्मक विचारहरूबाट उत्पन्न हुँदछ। तर जे होस्, प्रभु येशूले चाहिँ सकारात्मक कुरा गर्नुभयो कि हाम्रो जीवनमा आउने सबै दुःख कष्टहरू चाहिँ पापको कारणले होइन है। धेरैवटा समयहरूमा चाहिँ हुनसक्छ, तर पनि हामी चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने मेरो विश्वास हो। यस्तो भन्दै गर्दाखेरि हामीले पाप गर्दै गर्दाखेरि हामीले के सजाय भोग्दैनौँ भन्ने चाहिँ होइन है। सजाय परिणाम चाहिँ हामीले भोग्नु पर्ने नै हुन्छ है। उदाहरणको लागि यदि तपाईँले चोरी गर्नुभयो भनेदेखि चोरी गर्नुभएको पाप चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ, प्रभु येशूले क्षमा गर्नुहुन्छ। तर चोरी गरेको कारणले गर्दाखेरि तपाईँ जेल जानबाट चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले रोक्नुहुन्न। बुझ्नुभयो कि भएन? यदि बुझ्नु भएन भने पछि बुझ्नुहुनेछ। अनि यसकारण हाम्रो आत्मबल बलियो बनाउनु पर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आमेन। दाउदको आत्मबल एकदम बलियो थियो। अनि दाउदले चाहिँ दुश्मनलाई त्यो हराउनको लागि चाहिँ उसलाई चाहिँ आत्मबल एकदम बलियो चाहिन्थ्यो। अनि त्यो आत्मबल एकदमै बलियो थियो, तर साउलको आत्मबल चाहिँ कमजोर थियो। आत्मबल कमजोर हुने मानिसले सधैँ अरूको डाहा गर्छ है। आत्मबल कमजोर हुने मानिसले चाहिँ सधैँ अरूको कुरा गर्दछन्। अनि आत्मबल कमजोर हुने मानिसहरू सधैँ रिसाउँछन्। श्रीमतीदेखि नै रिसाउँछ, श्रीमानदेखि नै रिसाउँछ। यदि आत्मबल तपाईँको कमजोर छ भने तपाईँलाई धेरै रिस उठ्छ। तपाईँ के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ, अनि तपाईँलाई आफै आफै रिस उठ्छ। त्यस्तो हुँदैछ भनेदेखि सम्झिनुहोस् कि तपाईँको आत्मबल चाहिँ कमजोर छ। तपाईँ सकारात्मक होइन, तपाईँ चाहिँ नकारात्मक हुनुहुन्छ। तपाईँको विचारहरू चाहिँ नकारात्मक हुँदै गइरहेको छ। तर तपाईँ सकारात्मक सोच राख्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई बलियो बनाउँदछ। भारतमा एउटा स्टोरी एकदमै प्रख्यात छ, अनि त्यो स्टोरी म तपाईँलाई बताउन चाहन्छु। अनि एउटा गाउँलेको दुईवटा माटोको भाँडो रहेछ। यो स्टोरी सायद हामीले सुनेको हुनुपर्छ कता कता। अनि एउटा गाउँलेको चाहिँ दुईवटा माटोको भाँडो रहेछ। अनि त्यो माटोको भाँडोमा चाहिँ उसले चाहिँ टाढाबाट चाहिँ पानी बोकेर ल्याउँदो रहेछ। अनि त्यो पानी बोकेर ल्याउने क्रममा चाहिँ एक दिन चाहिँ त्यो एउटा माटोको भाँडोमा चाहिँ चुइने भएछ, प्वाल परेछ। अनि तर पनि त्यो गाउँलेले चाहिँ त्यो माटोको भाँडो चाहिँ युज गर्दो रहेछ। त्यसले चाहिँ फालेन, तर युज गर्ने होइन, सधैँ पानी बोकेर ल्याउने गर्दो रहेछ। अनि यो माटोको भाँडोले चाहिँ, त्यो चुइने माटो भाँडोले चाहिँ एक दिन के सोचेछ भनेदेखि, मैले मेरो मालिकलाई चाहिँ सधैँभरि चाहिँ उसले चाहिँ मलाई भरेर ल्याउँछ, तर म चाहिँ पोखिएर चाहिँ घर आइपुग्दाखेरि सधैँ आधी हुन्छु भनेर चाहिँ त्यो माटोको भाँडो चाहिँ एकदमै गुनासो गर्दो रहेछ। अनि जुन चाहिँ भरी भाँडो हुन्छ, त्यो भरी भाँडोले चाहिँ त्यो माटो, त्यो खाली, त्यो के अरे आधी भाँडो हुनेलाई, त्यो चुइने भाँडोलाई चाहिँ सधैँ उसले चाहिँ अलिकति हेपेर होइन, अलिकति डोमिनेट गरेर चाहिँ उसले चाहिँ बोल्दो रहेछ, तैँले सधैँ आधी ल्याउँछस् होइन, भनेर चाहिँ उसले चाहिँ तँबाट चाहिँ त्यो मालिक चाहिँ खुसी छैन भनेर उसले चाहिँ सधैँ उसलाई चाहिँ एकदम गिराएर बोल्दो रहेछ। अनि एक दिन चाहिँ त्यो मालिकलाई त्यो माटोको भाँडोले चाहिँ त्यो मालिकलाई भनेछ, मालिक तपाईँको निम्ति मैले केही पनि गर्न सकिनँ, मलाई माफ गर्नुहोस् कि तपाईँले मलाई सधैँ भरेर ल्याउनुहुन्थ्यो, तर म तपाईँको घरसम्म आइपुग्दाखेरि अनि म चाहिँ पोखिएर जाँदथेँ भनेर अनि त्यो माटोको भाँडोले भनेछ। अनि त्यो मालिकले जवाफ दिएछ, त्यस्तो होइन, तिमीले याद गरेका छौ तिमी हिँड्ने बाटोहरूमा मैले फुलहरू रोपेको थिएँ, अनि मैले त्यो टाढाबाट पानीहरू ल्याउँदै गर्दाखेरि त्यो फुलहरूमा चाहिँ तिमी चुहेर त्यो फुलहरूमा झर्दथ्यौ, अनि त्यो फुलहरू हुर्केर बढेर आज त्यो फुलहरूले चाहिँ मेरो टेबलहरू चाहिँ सजाएको छु भनेर चाहिँ त्यो मालिकले चाहिँ भनेको थियो। आमेन। यो चाहिँ सकारात्मक विचार हो। आज तपाईँ र म पनि त्यो पोखिएको जस्तै होला, होइन, एउटा चुइने भाँडो जस्तो होला, तर पनि तपाईँ र मबाट चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ। आमेन। यदि तपाईँ र म चाहिँ सकारात्मक विचार राख्यौँ भनेदेखि हाम्रो जीवनबाट पनि परमेश्वरले महिमा लिनुहुँदछ। एकजना फेनी भन्ने एकजना अमेरिकाको एकजना स्त्री हुन्। अनि उनको चाहिँ आँखाको उपचारको क्रममा चाहिँ उनको आँखा होइन, उनको औषधि हाल्ने क्रममा चाहिँ उनको औषधि चाहिँ उल्टो परेर चाहिँ उसको आँखा, उनले चाहिँ आँखा दुवैवटा आँखाहरू चाहिँ उनले चाहिँ गुमाइन्। अनि उनीहरू चाहिँ विश्वासी नै थिए। अनि उनको आमाले चाहिँ वर्षौँसम्म चाहिँ त्यो आँखाको निम्ति प्रार्थना गर्यो है, अनि तर पनि त्यो आँखाहरू चाहिँ निको भएन। अनि निको नभएपछि उनको आमा चाहिँ एकदमै निराश भएर बसिरहेको बेला उनको हजुरआमाले चाहिँ आएर त्यो छोरीलाई भन्दछिन्, हामीलाई कतिचोटि हामी प्रार्थना गर्दछौँ होइन, कतिचोटि हाम्रो उत्तरहरू आउँदैन अनि हामी निराश भएर बसिरहेका हुन्छौँ। अनि यसरी नै अनि उनले चाहिँ आँखाको लागि अनि वर्षौँसम्म चाहिँ उनले चाहिँ प्रार्थना गरिरहेको थिइन् र पनि उनको आँखा चाहिँ निको भएको थिएन। अनि एक दिन चाहिँ आएर उनको हजुरआमाले भन्दछिन्, अनि छोरी तिमी किन चिन्तित हुँदछौ? तिम्रो छोरी जुन चाहिँ परमेश्वरले दिनुभएको छ अनि त्यो चाहिँ एउटा उत्तम उपहार हो, अनि यो छोरीलाई चाहिँ तिमीले ग्रहण गर्नु, अनि यो छोरीबाट चाहिँ परमेश्वरको एक दिन एकदमै ठुलो काम हुन्छ भनेर चाहिँ तिनको हजुरआमाले चाहिँ उनलाई चाहिँ एउटा उत्साह दिएको थियो है। अनि नभन्दै अनि त्यो जुन आँखा नदेख्ने त्यो स्त्री थियो फेनी भन्ने, अनि उनले चाहिँ यो क्रिस्चियन इतिहासमा एकदमै ठुलो काम गरेको चाहिँ चर्चा छ है। उनले क्रिस्चियन जगतमा 9000 भन्दा बढी भजन गीतहरू चाहिँ उनले चाहिँ लेखेकी छिन् है। अनि यो चाहिँ परमेश्वरको महिमाको लागि हो। आमेन। अनि परमेश्वरले कहिलेकाहीँ हामीलाई त्यही बाटो भएर लैजानुहुन्छ जुन बाटो चाहिँ हामी चाहिँ चाहना गर्दैनौँ। परमेश्वरले हामीलाई त्यही बाटो भएर चाहिँ हामीलाई निर्माण गर्नुहुन्छ जुन बाटो चाहिँ हामीले कहिले पनि सोचेका हुँदैनौँ। अनि यसै कारण यदि तपाईँ र मेरो जीवनमा पनि त्यस्तो खालको किसिमको घटनाहरू घटिरहेको छ भने, यदि तपाईँ र मेरो जीवनमा पनि हामीले नसोचेको, कहिल्यै नसोचेको घटनाहरू घटिरहेको छ भने यो जीवनलाई पनि तपाईँ र मैले चाहिँ स्वीकार गर्नुपर्दछ। आमेन। अनि जब जीवनलाई हामी स्वीकार गर्नुपर्छ हामीले सकारात्मक विचारहरू लिएर, अनि यसलाई चाहिँ हामी परमेश्वरले मेरो जीवन चाहिँ तितो बनाइदिनु भयो होइन, रुथको सासूले जस्तो हामीले भन्नु हुँदैन कि परमेश्वरले मेरो जीवन चाहिँ तितो बनाइदिनु भयो अनि परमेश्वरले मेरो जीवन चाहिँ उजाड बनाइदिनु भयो भनेर चाहिँ हामी भन्नु हुँदैन। परमेश्वरले जुन जीवन दिनुभएको छ अनि त्यसलाई चाहिँ हामी सही तरिकाले हामी चाहिँ अपनाउनु पर्दछ। अनि आजको वचनबाट मैले यही पनि भन्न चाहन्छु कि अनि परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको यो जीवन चाहिँ अति उत्तम जीवन हो। आमेन। तपाईँ र म जस्तो सुकै अवस्था भएर गए तापनि अनि त्यो अवस्थालाई चाहिँ तपाईँ र मैले चाहिँ पोजिटिभ लिनुपर्दछ। आमेन। यदि हामीले पोजिटिभ लियौँ भनेदेखि अनि त्यो कुराबाट परमेश्वरको चाहिँ महिमा हुँदछ। आमेन। हामी पुरानो समयमा हामी हेर्दछौँ भनेदेखि व्यवस्थाको अधीनतामा मानिसहरू चाहिँ जिएका छन्। अनि व्यवस्थाको अधीनतामा जिउने मानिसहरू चाहिँ धर्मी बन्नको लागि चाहिँ उनीहरू चाहिँ त्यो व्यवस्था पालना गर्दछन् है। तर हामी चाहिँ धर्मी भएको कारणले गर्दाखेरि हामी चाहिँ व्यवस्था पालना गर्दछौँ। नयाँ नियममा प्रभु येशूले जम्मा दुईवटा आज्ञा दिनुभएको छ, त्यो चाहिँ नयाँ आज्ञा हो। अनि त्यो दुईवटा आज्ञा चाहिँ परमेश्वरलाई आफैलाई चाहिँ प्रेम गर्नु अनि अर्को चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु। आमेन। अनि यो दुईटा कुरा तपाईँ र मैले गर्ने मानिसले अनि व्यवस्थाका सबै कुराहरू गर्दछन्। आमेन। अनि यो सबै दुईटा कुरा भन्नाले परमेश्वरलाई प्रेम गर्ने मानिस सधैँ के गर्छ? चर्चमा आउँदछ। आमेन। परमेश्वरलाई प्रेम गर्ने मानिस सधैँ प्रार्थना गर्दछन्। परमेश्वरलाई प्रेम गर्ने मानिस चाहिँ सबै कुराको चाहिँ पालना गर्दछन्। अनि प्रभु येशूले जम्मा दुईवटा आज्ञा दिनुभयो, त्यही हो कि परमेश्वरलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु। आमेन। हामी पुरानो समयमा, मैले अघि कुरा गरेँ, पुरानो समयमा पुरानो करारहरूमा अनि त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ डरको कारणले गर्दाखेरि आज्ञा पालन गर्दथे। परमेश्वरले मेरो जीवनमा केही कुराहरूको खराबी ल्याउनु हुन्न भनेर चाहिँ उनीहरू चाहिँ आज्ञा पालन गर्दथे। यदि तपाईँ र मैले पनि डरको कारणले गर्दाखेरि आज्ञा पालन गर्दैछौँ भनेदेखि तपाईँ र म चाहिँ रङ छौँ। आमेन। तर तपाईँ र म चाहिँ हामी चाहिँ परमेश्वरलाई प्रेम, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भनेर यदि तपाईँ आज्ञा पालन गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सही हुनुहुन्छ। आमेन। अनि हामीले गरेको कोसिसले अनि हामीले गरेको धर्म अनि कर्मले चाहिँ हामीले मुक्ति पाएको होइन, तर प्रभु येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी चाहिँ मुक्ति अनि उद्धार पाएका हौँ। आमेन। अनि यसै कारण चाहिँ हामी चाहिँ सबै परिस्थितिहरूमा चाहिँ हामी चाहिँ सकारात्मक विचारहरू लिनुपर्दछ। आमेन। अनि आजको वचनबाट मैले यही नै भन्न चाहेँ कि तपाईँ र म जस्तो सुकै अवस्था भए तापनि एक दिन परमेश्वरले हाम्रो जीवनमा फुल नै फुलाउनुहुन्छ। आमेन। नकारात्मक सोच्ने मानिसले बढी चिन्ता गर्दछ भोलिको लागि, हैन? नकारात्मक सोच्ने मानिसले बढी चाहिँ अरूको चियो अनि चर्चा गर्दछन्, तर तपाईँ र म चाहिँ सकारात्मक सोच गर्नुपर्दछ। अनि परमेश्वरले यस्तै मानिसहरूको चाहिँ खोजी गर्नुहुँदछ। आमेन। हामी बाइबलमा हेर्दछौँ भनेदेखि योसेफको नि सकारात्मक विचार थियो। उसको दाजुभाइहरूले उसलाई बेचे तापनि तर उनले चाहिँ अन्तिममा चाहिँ दाजुभाइहरूको निम्ति नै उसले चाहिँ एकदमै भलो गरेको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। आमेन। अनि म यो वचनबाट यही नै भन्दछु कि तपाईँ र म दुःखमा होला, तपाईँ र म कष्टमा होला, अनि तपाईँ र मैले चाहिँ सोचेको जस्तो कामहरू नबनेको होला, तर तपाईँले यो कुरा नसम्झिनुहोस् कि यो मेरो जीवनमा चाहिँ श्राप भनेर चाहिँ नसम्झिनुहोस्, तर परमेश्वरले मेरो जीवनमा ठुलो आशिषको काम गर्दै हुनुहुन्छ भनेर तपाईँ अनि मैले चाहिँ सोच्नुपर्दछ। आमेन। एकजना वैज्ञानिक अनि जसको घरमा चाहिँ आगो लाग्यो, 10वटा घरहरूमा चाहिँ उसको चाहिँ आगो लागि भएको कुराहरू हामी थाहा छ। यो बल्बहरू बनाउने वैज्ञानिकको नाम के अरे मैले बिर्सेँ, थोमस। अनि उसको घरमा चाहिँ एक दिन चाहिँ आगो लागेछ। अनि एउटा मात्र होइन, उसको ल्याबमा 10वटा घरमा मैले सुनेअनुसार चाहिँ 10वटा घरमा चाहिँ उसको चाहिँ आगो लागि भएछ। अनि त्यो आगो लागि हुँदै गर्दाखेरि चाहिँ अनि छोराले देखेछ, अनि बुवा बुवा ल हाम्रो घर त आगो लागेछ भनेर छोराले भएछ। अनि त्यो वैज्ञानिक चाहिँ एकदमै खुसी भएर चाहिँ ल ल ल ल बाबु ल गएर त्यो तिम्रो मम्मीलाई पनि बोलाएर लिएर आऊ, अब यो दृश्य चाहिँ तिम्रो मम्मीले कहिले पनि देख्दिनन्। एकदमै खुसी हुँदै उत्साहित हुँदै अनि उनी चाहिँ 60 वर्ष, मैले पढेअनुसार चाहिँ 60 वर्ष नागिसकेका मानिस थिए। अनि यो चाहिँ सकारात्मक विचार हो है। अनि त्यो छोराले चाहिँ त्यो थोमसलाई सोध्छ, बुवा हाम्रो घर त सबै जल्यो नि, हामी अब के गर्ने? अनि त्यो थोमसले जवाब दिन्छन्, हामी भोलिबाट फेरि नयाँ काम सुरु गर्नेछौँ। आमेन।
यो चाहिँ उच्च दर्जाको आत्मविश्वास हो। यदि तपाईँ र मेरो उच्च दर्जाको आत्मबल छ भनेदेखि हामी चाहिँ हिलोमा पनि फुल फुलेको देख्दछौँ। आमेन। यदि हाम्रो उच्च दर्जाको आत्मबल छ भनेदेखि तपाईँ र म चाहिँ हारमा पनि रमाउन सिक्दछौँ। यदि हाम्रो उच्च दर्जाको आत्मबल छ भने तपाईँ र म चाहिँ रोगी अवस्थामा पनि तपाईँ र म चाहिँ खुसी हुन सक्दछौँ। अनि त्यो कारणले गर्दाखेरि अनि हामी चाहिँ भोलिको दिनमा चाहिँ परमेश्वरले तपाईँ अनि मबाट चाहिँ ठुलो महिमाको काम गर्नुहुन्छ। आमेन। अनि कहिलेकाहीँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ यसरी नै परमेश्वरले बोलाउनु हुँदछ। अनि तपाईँहरूले मैले भनेको सुन्दै गर्दाखेरि सायद ए यो भन्न त सजिलो छ नि, हो, भन्न त सजिलो छ नि, हाम्रो व्यवहारमा उतारमा गाह्रो होइन। जुन कुरा मैले बोल्छु त्यो कुरा मेरो अनुभवहरूबाट म चाहिँ बोलिरहेको हुन्छ। आमेन। जुन कुराहरू मेरो जीवनमा भइरहेको हुन्छ त्यो कुराहरूबाट नै म चाहिँ आफै चाहिँ बोलिरहेको हुन्छु। आमेन। अनि यसै कारण हाम्रो आत्मबल चाहिँ येशूको जस्तो हुनुपर्दछ। अनि यहाँ येशूको जस्तो आत्मबल, उच्च आत्मबल भयो भने अनि एक दिन चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आशिष दिनुहुनेछ। आमेन। अनि यस कारण अनि हाम्रो जीवनलाई चाहिँ फुल होइन तर हामी चाहिँ फुल सम्झिनुपर्छ। आमेन। हुन्छ, म यो वचनलाई यही नै राख्न चाहेँ अनि बाँकी समय म गुरुबालाई दिन चाहन्छु। जय मसीह।